एकदमै दुःखको साथ यो भिडियो बनाउनु परेको छ साथीहरू मलाई, किनभने यो हेपा प्रवृत्ति छ नि जुन नेपालमा मात्रै नभएर विदेशमा पनि नेपालीहरूलाई एकदमै देखिएको छ के। जुन अहिले यो फर्की फर्की भन्ने फिल्म लागिरहेको छ नि अल ओभर नेपाल लगायत वर्ल्ड वाइड, त्यो चाहिँ यहाँ अहिले म कतारको लागि भनिरहेको छु। यहाँ यो कतारमा चाहिँ के भयो भने एउटा मलयालम फिल्म आएको छ क्या होइन, तपाईँलाई म डिटेलमा प्रुफ सहित देखाउँछु। एउटा मलयालम फिल्म आएको छ टर्बो भनेर, जो चाहिँ मम्मुट्टी त्यसको हिरो हो, जसले चाहिँ उहाँको फिल्म आएर चाहिँ 15-16 सो उहाँको फिल्मलाई दिएको कारणले गर्दामा यो फर्की फर्कीले चाहिँ आज बिहिबारको दिन चाहिँ सो नै पाएको छैन कि। 2 बजेको सो पाएको थियो, त्यो पनि अब एसियन टाउनमा पाएको थियो होइन। एसियन टाउनमा चाहिँ के हुन्छ भने क्राउड धेरै हुन्छ, भिडभाड धेरै हुन्छ, नेपाली बढी पाइन्छ र टिकट रेट पनि सस्तो छ। त्यस कारणले अब त्यो फिल्मले त्यहाँ सो राम्रो सो पाउनु पर्ने थियो, रातिको 7 बजे, 8 बजे, 5 बजे, 4 बजेको पाउनु पर्ने थियो, तर 2 बजेको एउटा मात्रै सो दियो। र विडम्बना के भयो भने एकजनाले पनि टिकट बुक नगरिदिएको कारण म आफै खुद हेर्न सकिरहेको छैन कि त्यो फिल्म। अब त्यो फिल्म हेर्नको लागि म पनि एकदमै एक्साइटेड थिएँ होइन, त्यो फिल्म हेर्न मलाई एकदमै इच्छा लागेको थियो, तर खास कारण के हो मैले बुझ्न सकिनँ। अहिले सबै सो हाउसफुल, उनीहरूको फिल्मको चाहिँ के भइरहेछ भने 2 बजेर 45 मिनटमा पनि उनीहरूको हाउसफुल गइरहेछ क्या मलयालमको। म तपाईँलाई डिटेलमा भन्छु, यो हेर्दै गर्नुहोस् है भिडियो, अन्तिमसम्म भिडियो हेर्दै गर्नुहोस्, तपाईँलाई म क्लियर बुझाउँछु यसको बारेमा के भयो। र एकदमै स्याड न्युज छ यो फर्की फर्कीको लागि, म तपाईँलाई क्लियर कट बुझाउँछु। एकदमै दुःख लागेको छ मलाई पनि। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, अगाडि म डिटेलमा भन्दैछु।
त साथीहरू अब हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, यहाँनिर यस्तो म तपाईँलाई प्रुफ देखाउँछु होइन। यो म टिकट अनलाइन बुकिङमा गइसकेको छु होइन। अब यो इङ्ग्लिस फिल्मको त कुरा छोडौँ, यहाँनिर यो रहेको छ टर्बो भन्ने मलयालम फिल्म, जसमा चाहिँ मम्मुट्टी त्यहाँको सुपरस्टार छ। मलयालम भन्नाले केरलाको फिल्म हो है, यो साउथ इन्डियाको केरलाको फिल्म हो, जसको चाहिँ सो यसले हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो एसियन टाउन भन्ने सबभन्दा बढी नेपालीहरू र इन्डियन सबै मिक्स हुने एकदमै क्राउड बढी भएको ठाउँ हो र टिकट रेट पनि सस्तो छ कि। एसियन टाउनमा हेर्न सक्नुहुन्छ उनीहरूलाई चाहिँ यहाँ अहिले चाहिँ टाइम अलिकति ऊ भइसक्यो र यो अझ एक दुईवटा सो अगाडि गइसकेको छ। झन्डै झन्डै 12-15वटा सो दिएको थियो, अहिले चाहिँ यहाँ बाँकी रहेको छ 10वटा सो बाँकी रहेको छ। त्यसमध्ये पनि यो फिल्मले गर्दामा फर्की फर्कीलाई चाहिँ सोही पाएन क्या। यहाँ हेर्न सक्नुहुन्छ यिनीहरूको पब्लिक र यिनीहरूको जुन डिमान्ड हुन्छ, यिनीहरूको जो एउटा हुन्छ नि फिल्मलाई लभर्स एउटा होइन, जस्तो जे फिल्म भयो भने उनीहरूले चाहिँ आफ्नो सपोर्ट गर्छन् क्या। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले लेट नाइट बिहानको 2 बजेर 45 मिनट पनि यिनीहरूको मान्छेले यसरी बुक गरिदिएछ, हेर्नुहोस् यसरी हाउसफुल गराइदिएछ क्या। त्यसै गरी आज बिहिबार हो होइन, शुक्रबार बिहान अर्ली मर्निङ जब चाहिँ हामी सुत्या हुन्छ त्यतिखेर पनि यिनीहरूको मुभीहरू भनेपछि यस्तरी क्राउड आउँछ, हेर्नुहोस् है यस्तो हाउसफुल छ कि यिनीहरूको होइन। यी 1:30 बजे पनि राति यस्तरी हेरेको छ हाउसफुल पुरै 400 जना अटाउने यो हलको क्यापेसिटी हो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले पुरै सिट हाउसफुल भइरहेको छ, पुरै सिट हाउसफुल छ यिनीहरूको सब टाइम। अब यतातिर बिहिबारको टाइम हेरौँ, यी 5:45को छ, 5:15को पनि त्यस्तै हाउसफुलै छ, यी हेर्न सक्नुहुन्छ तपाईँले होइन। अब त्यो कारणले गर्दामा के भयो भने अब फर्की फर्कीलाई किन यसले घाटा लगायो भनेपछि अब हेर्न सक्नुहुन्छ फर्की फर्कीको हेरौँ, किनकि अब फिल्म हलवालाले पनि जहाँ बिक्री धेरै हुन्छ, जहाँ मान्छेले होइन जहाँ मान्छे बढी आउँछन् उनीहरूले पनि बिजनेस गर्न बसेको, जसको कारणले गर्दामा फर्की फर्कीलाई यति नोक्सान भयो। अहिले एसियन टाउनको यो 2 बजीको सो हेर्न सक्नुहुन्छ तपाईँले, पुरा जिरो क्या, पब्लिकले यसलाई बुकै गरेनन्, त्यही पनि एउटा मात्रै सो दिएको थियो। मैले भने नि त सबभन्दा बढी क्राउड बढी पब्लिक हुने भनेको एसियन टाउनमा र टिकट रेट पनि एकदमै सस्तो छ। तर यहाँनिर के भइदियो भने हेर्न सक्नुहुन्छ तपाईँले 2 बजेको सोमा मान्छे जिरो क्या, एकजना पनि आइदिएन, त्यही पनि एउटा मात्रै सो दियो क्या यसलाई। त्यस कारणले गर्दामा यो फर्की फर्कीलाई एकदमै नोक्सान पुगेको छ र मलाई पनि खुद एकदमै दुःख लागिरहेको छ यो फिल्मले। कतारको कुरा गरिरहेको छु मैले, एकदमै राम्रो हाइप आउँछ भन्ने सोचिरहेको थिएँ, तर यसले यो फिल्म चाहिँ यो टाइममा रिलिज गरेर एकदमै नोक्सानमा पुगेको छ। किनभने अबदेखि नेपाली फिल्मले रिलिज गर्दाखेरि कतारमा मलयालम फिल्म, केरलाको फिल्म छ कि छैन त्यो हेरेर मात्रै गर्नुपर्ने हुन्छ। र अब चाहिँ हेरौँ, अब पुजार सार्की चाहिँ अब 30 यानि कि मे 30 आउँदैछ होइन, अर्को हप्ता, त्यतिखेर चाहिँ के कस्तो हुन्छ होइन। तर अहिले यो यसलाई चाहिँ यो फर्की फर्कीलाई चाहिँ एकदमै नोक्सान भएको छ। अहिले यहाँ हेर्न सक्नुहुन्छ सिटी सेन्टरमा पनि यहाँ बुकै छैन यो 3:45को, यता 8:45को पनि म तपाईँलाई देखाउँछु, जिरो मान्छे छैन क्या यहाँ।
के भएको खै कुनै। अब फ्राइडेको हेरौँ, फ्राइडेमा चाहिँ अलिकति केही होला सायद होइन। अब फ्राइडेको 3:30 बजेको दिएको छ, फ्राइडेमा चाहिँ अलिअलि मान्छे देखेको छ, तर आज राति बिहिबार दिउँसोसम्मको रातिसम्मको चाहिँ जिरो भइदियो कि, त्यो भएर यसलाई कतारबाट एकदमै नोक्सान पुगेको छ। अब त्यही हो, अब नेपालमा मात्रै हेपा प्रविधिमा नरहेर अब विदेशमा पनि नेपाली फिल्मलाई एकदमै हेला गरियो, ह्याप्पी हो, सो दिएन राम्रो, टाइम दिएन, सो टाइम दिएन राम्रो, जसको कारणले नेपाली धेरै पब्लिकहरूले फिल्म हेर्न पाउनु भएन। किनभने यहाँनिर अब छुट्टी हुन्थ्यो, अब होइन विकेन्ड छुट्टी हुन्थ्यो, 4-5 बजीतिर मान्छे फ्री हुन्थ्यो, तर सो नै पाएन क्या। त्यस कारणले गर्दामा एकदमै दुःख लागेको छ मलाई पनि, यो फर्की फर्की मुभीलाई एकदमै नोक्सान पुगेको छ अहिले यहाँ कतारमा, एकदमै स्याड न्युज लागेको छ। साथीहरू तपाईँले के भन्न चाहनुहुन्छ यसबारेमा, के पहल गर्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला कमेन्टमा भन्दै म अहिलेलाई यो भिडियो बिदा माग्न चाहन्छु यो तपाईँहरूदेखि, यो भिडियोदेखि। र पक्कै पनि अब फर्की फर्की त अब यस्तो भइहाल्यो, अब पुजार सार्कीको के कस्तो हुन्छ अर्को हप्ता त्यतिखेरको अपडेट लिएर आउँछु र बक्स अफिस कलेक्सन पनि तपाईँलाई नेपालको अपडेट गराइराख्नु छु यसमा। अहिलेलाई पनि मलाई बिदा दिनुहोस्, नमस्ते।